काठमाडौँको कपनस्थित आकाशे धारामा झाडीमा एउटा बाकसभित्र 4-5 दिनकी एक नाबालिका बच्चा फेला परेकी छिन्।
हाम्रो घरमा लगाउँ न दिदी प्लिज, कति क्युट छ, हामीलाई मन पर्यो।
हाम्रो कान्छी बहिनी बनाउनु
प्लिज प्लिज लगाउँ न।
केयर बाल गृहका नानीहरू बारीमा खेल्न जाँदा भेटेर केयर बाल गृहकी सञ्चालिका पुष्प अधिकारीले संरक्षण गरी सुरक्षित राखेकी छिन्। टेस्टी बिस्कुटको बाकसमा कपडामा बेरिएको अवस्थामा भेटिएकी बालिकालाई अहिले आमा बनेर पुष्प अधिकारीले हेरचाह गरिरहेकी छिन्।
कार्टुनमा लगेर मैले यसरी बेबी भनेर यसरी उठाएको त बच्चा हाँसिरहेको, अनि मैले जुरुको उठाएर हात यसो गर्दाखेरि चाहिँ अनि बच्चाले काँधमा हात राखेर अनि कस्तो जस्तै आमालाई गरेको हुन्छ नि बच्चाहरूले हक गरे हुन्छ नि त्यसरी गरेको बच्चाले।
यति सुन्दर अनि निर्दोष बच्चालाई यो वर्षायामको समयमा त्यसरी छाडेर जाने आमा कति निर्दयी होलिन्। त्यसरी फाल्नु नै थियो भने यी नाबालिकालाई संसारमा जन्म नै किन दिइन् होला।
4-5 दिनको, किन भन्दाखेरि उसको नाइटो लट्किरहेको थियो, यो बच्चाहरूले हिजो तानातान गर्दाखेरि ल्याउँदाखेरि कतातिर खसायो थाहा छैन, नाइटो यति मात्रै बाँकी थियो, टुसुक्क अड्किएको मात्रै थियो। सुरक्षित तरिकाले बसिरहेको थियो बच्चा, खुट्टा पछारेर बसिरहेको थियो। अनि घरि यसो गर्ने सानो त्यो टेस्टी बिस्कुटको कार्टुन थियो, अनि हाँसिरहेको थियो बच्चा, हाँसिरहेको थियो।
उसलाई खेल्न मिल्ने थियो कार्टुनमा।
कसको बच्चा हो थाहा छैन, तर जो कोही आमाले यो नाबालक बच्चालाई यसरी छाडेर गएको हो उसलाई यो पापले कहिले पनि छाड्ने छैन। बच्चा जन्माउनु मात्र ठुलो कुरा होइन, तर बच्चाको उचित हेरचाह गर्नु पनि हरेक बाबुआमाको दायित्व हो। बाँकी भिडियोमा हेर्नुहोला।
मम्मा, हामी बिन्ती गर्छौँ, प्लिज हामी लग्नु न प्लिज, कति राम्रो छ। प्राप्तिका नाम राख्ने।
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी, रङ्गिन टिभी।
रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलोपटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ बुझेँ, रङ्गिन टिभी।
अब थाहा पाइस् के हेर्ने भनेर? हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
टिभी।
धेरैजनाले पुष्पा म्याडमलाई ऊ पनि गरेका छन्, कतिजनाले म पाल्छु पनि भनेका छन्।
धेरैजनाले चाहिँ पाल्छु भनेर भन्नुभएको छ, तर मैले छोरा भएको भए चाहिँ दिन्थेँ होइन, किन भन्दाखेरि मेरो यो बालगृहमा चाहिँ छोरी मान्छे मात्रै मैले राखिरहेको छु र छोरा मान्छे भएको भए चाहिँ मैले माया त लाग्छ, ल्याएर राखिसकेपछि अब माया ममता हुन्छ, फेरि पालेर दिनलाई गाह्रो हुन्थ्यो होइन, त्यतिखेर नै तुरुन्तको तुरुन्तै चाहिँ म कसैलाई दिन्थेँ। तर छोरी मेरो चाहिँ यो बालगृहमा सबै छोरी भएकोले चाहिँ मैले नै राख्छु भनेर चाहिँ मैले प्लानिङ गरिसकेँ।
फर्स्टमै सुरुवातमै भन्दैन, नानीलाई कसरी भेट्नु भएको थियो, कुन अवस्थामा फर्स्टमा कसले देख्यो?
मेरो यो छोरीहरू चाहिँ लकडाउनको अवधिभरि 5 महिना बिताए, त्यसै गरेर साँझ परेपछि दिनभरि कोठामा बस्दा बस्दा टिभी हेर्दा हेर्दा पढ्दा पढ्दा वाक्क हुन्छन् र जहिले पनि 4 बजे पछाडि चाहिँ मैले यिनीहरूलाई चाहिँ उहाँ पानी नपरेको दिन चाहिँ खेल्न पठाउँछु। यो एरियामा खेल्दाखेरि अब छरछिमेकको मान्छेको जग्गाको घाँस पनि मर्यो रे, अनि अब के अरे खेल्न पनि नदिने, अनि अब कहाँ जाओस् बच्चा होइन, अब यता पनि चुप बन्छ उता पनि चुप बन्छ भने चाहिँ गाह्रो भयो।
ए सानो छन्।
त्यो कारणले लो त्यहीँ चौरीमा चाहिँ आनन्द छ भनेर अनि त्यहाँनिर चाहिँ गएर बच्चाहरू कति 4 बजीतिर गए र 6 बजीतिर चाहिँ उनीहरू खेलिरहेको थियो। अब घर आउने बेलामा चाहिँ यिनीहरू हात तानातान के खेल्दै थिए, अनि अकस्मात त्यहाँनिर पुगेछन्। पुगेर अनि देखेर मलाई ठुलो नानीले चाहिँ मलाई फोन गर्यो, आन्टी यहाँनिर चाहिँ यसरी बच्चा छ आउनु न भनेर। अनि मैले जिउँदो छ कि मरेको छ भनेर भने, अरू मान्छे छ कि छैन भन्दाखेरि अरू मान्छे पनि हुनुहुन्छ तर साइडपट्टि हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन भनेर भने 2-3 वटा केटाहरू जे बसिरहनु भएको थियो त्यहाँनिर, र यतापट्टि सानो सानो अरू बच्चाहरू पनि थिए खेलिरहेको थिए। अनि त्यसपछि त्यहीँबाट चाहिँ हजुर
त्यो देख्नुभयो फर्स्टमा बेबी हेर्दाखेरि कस्तो क्युट होइन, धेरैले चाहिँ 2-3 महिनाको भइसक्यो होला जस्तो फेसबुकमा त्यो भिडियो हेर्दाखेरि भन्नुभएको थियो, तपाईँको अनुमानमा कस्तो थियो
हजुर, मलाई त यो 4-5 दिनको हो कि जस्तो लागिरहेछ।
यो 2-3 महिनाको बच्चा हो?
होइन होइन, 4-5 दिनको, किन भन्दाखेरि उसको नाइटो लट्किरहेको थियो। यो बच्चाहरूले हिजो तानातान गर्दाखेरि ल्याउँदाखेरि कतातिर खसायो थाहा छैन, नाइटो यति मात्रै बाँकी थियो, टुसुक्क अड्किएको मात्रै थियो, त्यो पनि जोड्छु।
ए ए नाल पनि काटेर होइन,
नाल काटेको तर नाइटो त्यो हुन्छ नि, अड्किरहेको थियो।
नाइटो अड्किरहेको थियो। हजुरलाई देख्दाखेरि उहाँको हाँसिरहेको थियो कि त्यो भिडियोमा, हामीले भिडियो चाहिँ कतिखेर खिच्नु भयो थाहा छैन होइन?
होइन, कार्टुनमा लगेर मैले यसरी बेबी भनेर यसरी उठाएको त बच्चा हाँसिरहेको, अनि मैले जुरुको उठाएर हात यसो गर्दाखेरि चाहिँ अनि बच्चाले काँधमा हात राखेर अनि कस्तो जस्तै आमालाई गरेको हुन्छ नि बच्चाहरूले, हक गरे हुन्छ नि, त्यसरी गरेको बच्चाले। अनि त्यो कारणले गर्दा अनि मैले फेरि झस्स मलाई सम्झना आयो यो बच्चा अपाङ्ग छ कि केही छ कि होइन भनेर सबै शरीरहरू उल्टाएर हेरेँ। हेर्दाखेरि बच्चा कहीँ केही पनि रहेन रहेछ। र मुख यसो यसो गरेँ, कमिलाहरू दुई चारवटा कमिलाहरू थियो शरीरमा होइन, र मैले त्यो कमिला समिला सबै झारेँ।
ए
अनि उसलाई उल्टाएर हेर्दाखेरि उसले सबै सु गरेर भिजाएको थियो, पुरै भिजेको थियो बच्चा।
कति टाइमदेखि त्यहाँ थियो जस्तो लाग्छ हजुरलाई हेर्दाखेरि चाहिँ?
कति टाइम मलाई जस 4 बजी यिनीहरू गयो भने 1-2 बजीदेखि थियो कि उसको त्यो घामले गालाहरू पनि पुरै रातो थियो बच्चाको, गालाहरू पुरै रातो थियो र अब भोकाएको पनि थियो। अनि अब त्यहाँबाट लिएर आएँ, अनि यहाँबाट मैले ओढ्ने सोड्ने बोकेर लिएर गएँ के।
ए खबर पाएपछि
खबर पाएपछि ओढ्ने लिएर गएँ, ओढ्नेले चाहिँ छोपेर लिएर आएँ मैले। अब मान्छे फेरि धेरै भिड लाग्छन् होइन भनेर चाहिँ अनि ओढ्नेले छोपेर लिएर आएँ। र यहाँ अब आउने बित्तिकै दुध सुध किने सबै गरेर अनि बच्चालाई खुवाउने ओर्ने गरेँ।
भनेपछि उसको जन्म चाहिँ हिजोबाट भयो अब यहाँनिर चाहिँ।
हिजो अब पर्सि आइतबार चाहिँ मैले उसको चाहिँ ऊ राखेको छु, न्वारन राखेको छु होइन।
हजुर, नाम पनि मैले त्यो भिडियोमा हेर्दाखेरि त
प्राप्तिका राखेका छन् मेरो छोरीहरूले।
प्राप्तिका।
कसले राखेको प्राप्तिका?
हामी सबैजनाले रोज्यौँ।
सबैजनाले कसरी सोच आयो यो प्राप्तिका राख्ने?
मेरो नाम पुष्पाबाट प्राप्त भयो।
प्राप्त भएको, अनि पछि ममाको नाम पनि पबाट आउँछ।
सोच्दा सोच्दा भएन, अनि लास्टमा प्राप्तिका लागि।
प्राप्त पनि भएको कस्तो
अनि ममाको नाम पनि आयो अगाडि, अनि पछि नाम पनि रोज्यौँ।
कस्तो ट्यालेन्टेड बच्चाहरू अरू पनि हुनुहुन्छ। तपाईँलाई यो कुरा चाहिँ नौलो लागेन होला किनकि यहाँनिर अरू बच्चा पनि पालिरहेको हुनाले।
मैले अब सानो सानैदेखि ल्याउँदै पाल्दै गरिरहेको छु नि त बच्चाहरू होइन, अनि त्यो कारणले
तपाईँलाई चाहिँ के लाग्छ उसको के कारणले चाहिँ त्यहाँ राखिदियो होला जस्तो लाग्छ?
अब यो कारणहरू मैले केही गर्नै सकेको छुइनँ होइन। र सोध्छु कुनै अब लेडिजहरू आवेशमा आएर पनि गरेको हुन्छन् होइन, र लेडिजमा चाहिँ आवेशमा धेरै चाँडो आउने बानी हुन्छ र तुरुन्तको तुरुन्तकै निर्णयले पनि यस्तो गरेको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। र उहाँले अब त्यस्तो भिडियो हेरिरहनु भएको छ, त्यस्तो फेरि उहाँ नर्मल हुनुभयो भने होइन, र मेरो बच्चा लान्छु भन्नुभयो भने डकुमेन्टहरू सबै लिएर आउनुभयो भने मैले पुलिस प्रशासन मिडिया अब यसरी भाइरल भइसकेपछि त होइन सबैलाई राखेर चाहिँ दिन्छु।
दिनेछु यदि आफ्नो हो भने प्रमाण लिएर आउनुभयो भने, नभए अरू कोही पाल्न चाहनेको लागि चाहिँ दिनुहुन्न।
ओ नै पाल्न चाहनेको लागि चाहिँ दिन्न। अब अटोमेटिक मैले छोरीहरू पालिरहेको छु भने मैले किन दिने होइन, र यत्रोजना 15जना त मैले पालिरहेको छु भने एकजना नानीलाई कसो खानालाई चाहिँ मैले म्यानेज गर्न नसकौँला। धेरै मिठो खुवाउन सक्दिनँ, जे छ त्यो त खुवाएर राख्न सक्छु होला नि त।
योभन्दा पहिले पनि एउटा बाबु होइन डस्टबिनमा भेटिएको थियो, त्यो पनि त्यहाँनिर पालिरहनु भएको छ नेपाली स्कुलको काखमा होइन।
हजुर। हजुर हजुर
हजुरले पनि यो कार्टुनमा भेट्नुभयो होइन।
हजुर हजुर।
त्यो कार्टुनमा लुगा सुगा लगाइदिएको अवस्थामा थियो कि बेवारिसे थियो कि मरोस् नि भनेर फालेको जस्तो लागेको थियो कि कसैले सुरक्षित भेटोस् भन्ने जस्तो थियो?
लुगा त्यो दौरा लगाइदिएको थियो अनि त्यो अब त्यो कस्तो सुरक्षित तरिकाले बसिरहेको थियो बच्चा, खुट्टा पछारेर बसिरहेको थियो अनि घरि यसो गर्ने सानो त्यो टेस्टी बिस्कुटको कार्टुन थियो अनि हाँसिरहेको थियो बच्चा, हाँसिरहेको थियो।
उसलाई खेल्न मिल्ने थियो कार्टुनमा।
अनि के अरे अब भोकले त रोएको होला नि त, अनि यसो यसो गरेर त्यो कार्टुनको चेपमा मुख यसो यसो गरिरहेको थियो, दुध खोजिरहेको थियो उसले, आमाको दुध चाहिँ खोजिरहेको थियो। एकछिनसम्म हेरेँ मैले त्यहाँनिर गएर, अनि अब उसको शरीरहरू हेरेँ, सबै कुरा हेरेँ, ठिक छ भनेपछि मैले लिएर आएको।
यो मैले हजुरलाई सोध्न चाहेँ, यहाँ अरूजना 15जना नानीहरू पनि हुनुहुन्छ, कस्तो क्युट क्युट हुन्छ, अनुशासित पनि हुनुहुन्छ होइन सबैजना। अब नाम पनि न्वारन गर्ने भनेपछि त मामुको नाम पनि प्राप्त भएको भने त्यतिसम्मको दिमाग लगाइसक्नु भएको नानी, उहाँहरूलाई चाहिँ कसरी ल्याउनु भएको थियो?
हजुर त्यही त।
बाबा आमा नभएको अवस्थामा कि यस्तै बाटोमा?
बाबा यिनीहरू पनि अब आमा बुवा कसैको डेथ भएको हो अनि कसैको चाहिँ छोडेर जानुभएको चाहिँ हो होइन, त्यस्तै खालको।
अब एकदम के यस्तो जसले बालबच्चाहरू पाल्नुहुन्छ धेरैजना जनसङ्ख्या भएको ठाउँमा घर भाडा नदिने होइन, यो पनि तपाईँहरूको घर हो कि होइन थाहा छैन, आफ्नै घर हो होइन, तपाईँको चाहिँ आफ्नै घर भाडाले सजिलो पनि भएछ।
हजुर, मेरो आफ्नै घर हो। हजुर हजुर।
नभए चाहिँ घर भाडा नदिने अथवा वरपरकाले पनि घिनाउने होइन, बाबाआमा नभएको भन्ने, ए टुरो बच्चाहरू पाल्ने ठाउँ भनेर बाटोमा पनि भने हामीलाई होइन।
वरपरकोले त घिनाउँछ नै। मैले हिजो बच्चा ल्याएको देख्दाखेरि सबै साइड हुनुभएको के छुइन्छ र कुनै रोगको बच्चा होला भनेर सर्छ भनेर चाहिँ पर पर हुनुभयो होइन।
ए
र घर छरछिमेकमा त अब त्यस्तै हो, खेल्न त चौरी नदिने भएपछि कुरा छोडिदिनु न, के भन्नुहुन्छ अरे चौरीमा खेल्न जाए गयो।
ओइ राक्षसनीहरू यता गाई चढ्ने ठाउँ हो, तिमीहरू किन आउँछस् भन्नुहुन्छ। यता गाई चढ्ने ठाउँ हो, मान्छे उफ्रिने ठाउँ होइन भन्दैछ।
राक्षसनीहरू गाई चरे जनावरको लागि ठाउँ छ, मान्छेको लागि छैन।
त्यही त, अब अनाथ भन्ने बित्तिकै चाहिँ मान्छेले चाहिँ त्यसरी हेपियो होइन, त्यो कारणले गरेर।
राक्षसनी दर्जा, ओ my God, यति क्युट।
त्यही त।
हामी आउँदाखेरि प्रवेश गर्दाखेरि उहाँहरूले गरेको बिहेभियर देख्दा हामी आफै ओ my God हुन्छ नि, बाबा आमाले दिने संस्कार हजुर एकजनाले दिइरहनु भएको छ, हजुरसँग रिलेटेड अरूले दिइरहनु भएको छ होइन?
त्यही त, हजुर। अब जस मैले बच्चालाई चाहिँ संस्कारी बनाएको छु। यत्रो सानो बच्चा मात्रै होइन, यिनीहरू चाहिँ हरेक सिपमा ट्यालेन्ट छन् होइन।
अह अह
उनीहरूले चाहिँ सिलाइदेखि लिएर बत्ती काट्ने, खाना बनाउने, सरसफाइ, हेर्नु न सरसफाइ सधैँ यस्तै हो, सबै संस्कार चाहिँ उनीहरूले पाएको छ, बोली व्यवहार होइन।
अह अह
र सुरुको ल्याउँदाको अवस्था यो बच्चा त धेरै सफा छ र त्यो बच्चाहरू देख्दाखेरि म डराउँथेँ, त्यस्तो अवस्थाको बच्चाहरू चाहिँ मैले उठाएर ल्याएको थिएँ।
अह
आज चाहिँ म चाहिँ सुरुमा माइती नेपालमा काम गरेको र मेरो दाजुको चाहिँ डेथ भयो।
तपाईँलाई चाहिँ यो कसरी सोच आयो? एहे
मेरो भदैनीहरू चाहिँ, मेरो भदैनी चाहिँ 1 वर्षको मात्रै थियो अनि मेरो भदैनी नै टुहुरो हुन पुग्यो होइन।
एहे अह
र त्यो कुराले पनि अझ झन् मलाई उ भयो।
फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुभयो?
मलाई
कतिजनाले चाहिँ अब आफ्नै छोराछोरी पाल्न सक्दैन, अर्काको कोही पाहुना आउँदा त ठ्यास्स ठुस्स परिरहेको हामीले अवस्था देख्छौँ।
होइन, मलाई फ्यामिलीले यस्तो म्याम, मलाई फ्यामिलीले सपोर्ट नगरेको भए मेरो बाबु साइडमा मेरो छोरा बसिरहेछ होइन, मेरो हस्बेन्ड हजुरलाई यहाँसम्म ल्याइदिनलाई हेल्प गरिदिनु भयो।
हजुर।
उहाँ जनकपुर बस्नुहुन्थ्यो, फेरि संजोगले कति धेरै कुरा मिलेछ। हिजो मेरो फास्टिङ थियो, यही दिन बच्चा भेट्न पर्ने, यही दिन मेरो हस्बेन्ड आउनु पर्ने, सबै कुरा चाहिँ मिलेको छ र हस्बेन्डले पनि मलाई धेरै सपोर्ट गरिरहनु भएको छ। एउटा बिहा भएको नारी भइसकेपछि घर परिवार छोराछोरी सबैलाई चाहिँ साइड लाएर यस्तो समाजसेवामा चाहिँ लाग्नुपर्छ होइन, र सबैले चाहिँ मलाई साथ दिइरहनु भएको छ।
जस घर परिवारबाट सपोर्ट छ, त्यही हुनाले तपाईँहरू सक्सेस हुनुभएको छ।
हजुर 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 हजुर।
यो छिमेकीहरूमा त्यो तपाईँलाई देख्दाखेरि पनि ए बच्चा पाल्ने भनेर त्यस्तो नराम्रो भन्ने कति
होइन होइन, छन् छन् छन्। छिमेकीहरूमा पनि अब कस्तो भने नि, एउटा मोजा झऱ्यो भने पनि अब यो घरको मोजा झऱ्यो भनेपछि त यही बच्चा हो नि त, टिपेर डस्टबिनमा फालिदिने।
घिनाउने,
कति दिनसम्म, 2 दिन 3 दिनसम्म यो नानीले मोजा लाउन पाएन, उसको खुट्टामा चिसोले फोका उठ्यो होइन। र जब स्कुल जाने बेला भयो कुकुर खोलेर छोडिदिने, अनि कुकुरले लडाओस् पछारोस्, ए बच्चा कुकुर खोलेर छोडेपछि कहाँ कहाँ पुग्छन् थाहा छैन। एक दिन
जानी जानी खोलिदिने।
एक दिन मम्मा गइसक्यो अनि यतातिर चिथारेको कुकुरले मम्मालाई।
मलाई नै पछारेर लडाएर कुकुरले मलाई चिथर्यो।
अनि।
म बोल्न सक्दिनँ, जाँदिनँ, म कसैसँग पनि लड्न जाँदिनँ, मेरो लागि श्री भगवान् हुनुहुन्छ होइन। र
यो हिजो फास्टिङ थियो भन्नुभयो होइन, तपाईँले आफै पनि फास्टिङ गर्नुहुन्छ, भगवान्प्रति विश्वास गर्नुहुन्छ।
हजुर हजुर, म अति नै गर्छु।
वरपरकाले त्यो कहिलेकाहीँ आउने बर्थडे सेलिब्रेसन गर्ने अथवा यिनीहरूलाई खाना दिने
नै नै कहिले पनि नै नै नै। यहाँ यतापट्टिको पल्लो घरको हाम्रो दाइ हुनुहुन्छ, उहाँले चाहिँ अब उहाँको आमाको बरखी थियो त्यसमा पनि बोलाउनु भयो, पूजापाठमा पनि बोलाउनुहुन्छ। उहाँको आमा बित्नु भएको थियो त्यतिखेर फलफुल धेरै ल्याएको थियो, ल बच्चाले खान्छ भनेर। आज यो बच्चा ऊ भयो, ल यो लुगाहरू उहाँले नै, मैले किन्न जान पाइरहेको थिइनँ, आज अलिकति व्यस्त भएको कारणले उहाँले नै ल्याइदिनु भयो, मैले मागेको थिइनँ होइन। र त्यसरी उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ। बच्चाहरू कहिलेकाहीँ बदमासी गरिरहेछ भने नानी यस्तो गर्न हुन्न भनेर भनिदिनुहुन्छ। अब एनी टाइम मैले हेर्न सकिरहेको हुँदिनँ, कुनै बेला म चोक चोक गएको बेलामा बच्चाहरू बाहिर निस्क्यो भने बाहिर ननिस्क भनेर गाइड गरिदिनुहुन्छ। त्यो पनि एउटा डोनेसनै म चाहिँ सोध्छु। र छिमेकी मध्येमा उहाँलाई चाहिँ म एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हरेक कुरामा चाहिँ मलाई साथ सपोर्ट गरिरहनु भएको छ।
कतिको सहज हुन्छ? एउटा दुईटा बच्चा भन्दा पनि मान्छेहरूले पाउन चाहँदैन, एउटा बच्चा भन्न थालिसकेको अवस्थामा तपाईँले 16वटा बच्चा पालिरहनु भएको छ।
यस्तो म्याम, मलाई बच्चा हुर्काउन भन्दा पनि समाजको टर्चर चाहिँ मलाई अति गाह्रो छ होइन। बच्चा अलिकता पनि बोल्न हुँदैन, सानो आवाज निकाल्न हुँदैन। बच्चाहरू जहिले बिहान भजन गाउँछन्, कीर्तन गाउँछन्, गर्छन्, सबै मैले ढोका झ्याल सबै बन्द गरेर चाहिँ यहाँ गर्नुपर्छ। किन भन्दाखेरि आखिरी मैले नराम्रो काम त गरेको होइन नि त, एउटा सेवाको काम गरेको छु। मैले बच्चाहरूलाई कुनै काममा लगाएको छुइनँ, केही गरेको छुइनँ होइन। बच्चाहरू चाहिँ यस्तो राम्रो बसेका छन्, जसले पनि हेर्दाखेरि लाग्छ त हजुरहरूले अनाथ बालगृहमा बसेको जस्तो। मैले आफ्नो छोराछोरीलाई जस्तो संस्कार दिएको छु त्यस्तै दिएर राखेको छु। एनी टाइम मेरो आफ्नो हरेक खुसीहरू चाहिँ मैले बच्चामा चाहिँ सुम्पेको छु। र त्यस्तो गर्दाखेरि पनि अनि सबैतिरबाट चाहिँ दबाब आउँदाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने ओहो मैले नराम्रो काम गरेको रहेछु, त्यही भएर चाहिँ मलाई कसैले पनि साथ सहयोग चाहिँ नगरेको हो कि भन्ने जस्तो कहिलेकाहीँ लाग्छ। र फेरि कसैले केही गर्यो भन्दैमा यसरी चाहिँ मैले आफ्नो मनोबल घटाउनु हुँदैन। 100जनामा 95जनाले मलाई राम्रो गर्नु भएको छ भने 5जनाले गरेको त मैले पाठ सिकेको हो।
र म अगाडि बढ्नुपर्छ भनेर चाहिँ म जहिले पनि हिम्मत गर्छु। अब यत्रो 15-16जना बच्चा लिएर म एक्लै लेडिज मान्छे बसेको छु, मेरो हस्बेन्ड जनकपुर बस्नुहुन्छ र पनि रात बिरात हरेक कुरामा स्ट्यान्ड बाई राखेको छु। ट्याक्सी भयो, औषधि भयो, डक्टर भयो, मलाई चाहिने भनेको त्यही नै हो होइन।
हो नि।
अनि मैले हरेक कुरा चाहिँ स्ट्यान्ड बाई चाहिँ राखेको छु। त्यो कारणले हिम्मत म कहिले पनि हार्दिनँ। कस्ता कस्ता दिन त कटाएँ भने अब त मलाई धेरै सहयोगी मनहरूले चिन्नु भएको छ होइन, र धेरै माया गर्नुभएको छ। देश विदेशमा चाहिँ मलाई धेरै माया गरिदिनु भएको छ, मलाई भन्दा नि मेरो कामलाई चाहिँ माया गरिदिनु भएको छ। र हरेक फेसबुकमा भिडियोहरू हेर्नुहुन्छ, बच्चाहरूको भिडियोहरू हेर्नुहुन्छ, वा यो बच्चाहरू कति ट्यालेन्ट कति संस्कारी भनेर भन्नुहुन्छ। अनि त्यो भन्दा नि मलाई आनन्द लाग्छ होइन। र पैसैले सबभन्दा ठुलो डोनेसन हुँदैन, बोली व्यवहार शब्दले पनि डोनेसन हुन्छ। मलाई चाहिँ शब्दले गरिदिनु भयो भने पनि म धेरै चाहिँ हौसला बढ्छ, अझै केही गरौँ भन्ने चाहिँ आँट आउँछ कि मलाई।
मैले पनि फर्स्टमा भिडियो हेर्दाखेरि चाहिँ राम्रो फ्यामिली हुन्छ नि, त्यो अलिकति संस्कार राम्रो भन्नाले संस्कार पाएको फ्यामिलीबाटै हो जस्तो त्यो बच्चाहरूले त्यहाँनिर बोलेको सुन्दा नम लगौँ न, जो पायो बच्चाले एक्सेप्ट गर्न गाह्रो हुन्छ कि अर्को बेबी चाहिँ त्यो बच्चाहरूमा देखेको
हजुर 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 हो हजुर हो हो। बच्चाहरूमा चाहिँ कस्तो रिसिभी हुन्छ, जलन हुन्छ होइन।
हो।
अब जस्तै कान्छी छोरी ऊ कान्छी छोरी हुँदा हुँदै अर्को कान्छी छोरी आयो भनेपछि रिस गर्ने हुन्छ नि, छैन, ऊ खुसी छ, बहिनी आयो भनेर खुसी छ।
पढाउन कतिको सहज भएको छ, खुवाउन पढाउन उनीहरूलाई लाउन दिनलाई?
मलाई कस्तो भने नि भगवान्ले पुऱ्याउनु हुँदो रहेछ कि आज चामल छैन भनेर आत्तिएर बसिरहेको हुन्छ, एकजना न एकजना दिदी म बर्थडे मनाउन आउँछु है भन्नुहुन्छ। त्यसले पनि एक बोरा चामल मैले केक नल्याइदिनु बरु होइन, केक भनेको त नखाएर पनि बाँचिन्छ, चामल नखाएर त बाँचिँदैन, बरु मलाई चाहिँ ल्याइदिनु होला चामल, बरु ल्याइदिनु होला, हजुरको जति पैसा छ मलाई यति ल्याउनु पर्दैन, जति पैसाले आउँछ त्यति नै केक किन्ने पैसाले।
के किन्ने पैसाले
अनि के के सकेछ भनेर मलाई सोध्नुहुन्छ, मैले सकेको सकेको कुरा स्टकमा बस्ने सामान किन ल्याउनु होइन, अब दाल छैन, तेल छैन, नुन छैन, के के छैन, त्यो चाहिँ नभएको कुरा चाहिँ मैले भन्ने गरेको छु। त्यसो गरेर चाहिँ माया यदि सहयोगी मनहरू नहुनु भएको भए 15जना बच्चा राख्न सानो कुरा पनि होइन।
यस सहयोगी मनहरूले पुऱ्याइराख्नु भएको छ।
4जना बच्चा चाहिँ ठुलै क्लासमा पनि पढ्छन् होइन, र मैले पढाइरहेको छु। अब 11जना चाहिँ सानो।
स्कुलमा पनि त्यस्तो डिस्क्रिमिनेसन गर्ने ओर्ने गर्छन् गर्दैन थाहा पाएपछि?
स्कुलमा त्यस्तो ऊ छैन, स्कुलमा चाहिँ मैले गभर्मेन्ट स्कुलमा पढाइरहेको छु र राम्रो छ स्कुल पनि, गभर्मेन्ट स्कुल भए पनि।
ए जे होस् उहाँहरूलाई त्यो फिल चाहिँ गराउँदैनन् यहाँनिर छिमेकीहरूले चाहिँ बरु।
हजुर हजुर सर छैन हजुर। अलिकता कस्तो भने नि अनाथ बालगृह हो, अनाथ बालगृह बच्चा पनि र अनाथ बालगृह मान्छे चलाउने मान्छे पनि त्यस्तै हो भन्ने चाहिँ मान्छेलाई लाग्छ कि। चियो चर्चो गर्ने कोही मान्छे आयो भने कसैले ल्यायो भने ओहो यस्तो डोनेसन ल्यायो, बच्चा त खाएर त यस्तो पो भयो त, आफूले दिनु कहाँ कहाँ अर्काले ल्याएर दिएको पनि होइन। र बच्चालाई मैले खाना बिना चाहिँ कहिले पनि मारिनँ, ऋण गरेर उधारो गरेर सहकारीबाट ऋण लिएर पनि मैले बच्चालाई चाहिँ सुखले नै राखेँ। अहिले त यिनीहरू घर यसरी बसिरहेछन् र यिनीहरू अलिकता राम्रो लुगा लगाएर यस्तो देखिएर हिँड्छन् नि, डान्स हेर, गाना गाउन हेर, हरेक कुरामा बच्चाहरू चाहिँ पढ्नलाई रिजल्ट एकदम राम्रो राम्रो रिजल्ट ल्याउँछ बच्चाहरूको पनि, फर्स्ट सेकेन्ड जहिले पनि होइन।
यो कतिको यो बच्चाहरू सानो हुँदाखेरि एकदम धेरै डिमान्डेड हुन्छ, कतिको छ बच्चाहरू डिमान्डेड? यो चाहियो मामु, त्यो चाहियो।
भन्नाले नै नै छैन। उनीहरूले कहिलेकाहीँ मैले यो किनिदिन्छु भन्दाखेरि अब जस्तै साउन आयो, साउनमा म चुरा र मेहेदी गरिदिन्छु, स्कुल पनि जान छैन, हजुर लाउने भए हामी पनि लाउने, नभए नलाउने भने मैले पनि किनेर त ल्याएँ तर मैले लगाइनँ, उनीहरूको मैले चित्त बुझाउन चाहिँ गरेको होइन। र कहिलेकाहीँ आज मासु खाने दिन थियो, स्याटरडे स्याटरडे मासु खाने दिन थियो, नै हामीलाई जे भए पनि हुन्छ। म त्यो कुरामा चाहिँ एकदम बच्चाहरूलाई चाहिँ thank you भन्न चाहन्छु। र दसैँ पोहोरको दसैँमा मसँग पैसा थिएन, म लुगा किन्न सकिनँ नानी भनेको त होइन होइन किन्न पर्दैन, ऋण गरेर उधारो गरेर किन्नु पर्दैन, हाम्रो जे छ हामी त्यही लाउँछौँ भन्ने चाहिँ भने होइन। त्योभन्दा पनि धेरै ठुलो कुरा हो। अहिलेको बच्चाहरूले धेरै डिमान्डहरू हुन्छ, तर यिनीहरूमा केही पनि डिमान्ड छैन। मैले जे किनेर ल्याएँ त्यो एक्सेप्ट गर्छन्, त्योभन्दा बढी छैन।
कस्तो क्युटहरू छ यहाँ। बहिनीहरूसँग के के प्रतिभा छ नानीहरूसँग?
उनीहरू गाउने नाच्ने सबै, अब बत्ती काट्ने, लुगा सिउने, लकडाउनभरि कतैबाट मान्छे पनि आउनु भएन, कतैबाट मास्क कसैसँग माग्दा पनि मागिनँ, उनीहरू सबै आफै सिएर लगाए, मास्क लगाउने, किन्ने, बनाउने सबै गर्छन् उनीहरू।
भनेपछि आमालाई सुख छ,
आमालाई सुख छ। गाइड चाहिँ गर्नुपर्छ, रेलको लिखबाट झर्छ कि झर्छ कि जस्तो हुन्छ, अनि फेरि त्यसलाई चढाइहाल्नुपर्छ, ट्र्याकमा ल्याइहाल्नुपर्छ।
ट्र्याकमा ल्याउनु पर्छ।
त्यो कारणले रेलको लिखबाट चाहिँ मैले तल झर्नै दिँदिनँ क्या बच्चालाई। आफ्नो जतिसुकै जे भए पनि रुटिन अनुसारको काम गर्नुपर्छ। बिहान 7 बजे उठिसक्नुपर्छ। 7 बजे उठेर उनीहरूको दैनिकी काम भनेको पेन्टी आफ्नो आफूले लगाएको सफा गर्नुपऱ्यो सधैँ, र ब्रस गर्ने, कपाल कोर्ने, त्यसपछि उनीहरूको चाहिँ यहाँ पूजापाठको कार्यक्रम हुन्छ। अनि त्यो पूजापाठको कार्यक्रम गरेपछि चाहिँ अनि पढ्न बस्छन्, 10 बजेसम्म पढ्छन्। अनि त्यसपछि 11 बजेदेखि टिभी हेर्छन् 3 बजेसम्म।
अनि फेरि 3 बजे पछाडि चाहिँ पढ्न बस्छन्, अनि 8 बजीसम्म, अनि त्यसपछि फेरि खानाको समय हुन्छ, अनि त्यसपछि
धेरैजनाले त्यो दिलिसान दाईले हालेको भिडियोमा चाहिँ फेसबुकमा सेयर गरेको ठाउँमा कतिले नम्बर पनि छोड्नु भएको थियो, यो बच्चा म राख्न चाहन्छु, म हरेक सुख दिन चाहन्छु भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अब कसैले चाहिँ धेरै भएर फालिराख्नु भएको छ, कसैलाई चाहिँ आवश्यक पनि छ।
म चाहिँ हजुर कसैलाई चाहिँ आवश्यकता धेरै छ र म चाहिँ छोरी मान्छे, मैले अघि पनि भनिसकेँ होइन, छोरी मान्छे भए पनि जस्तो सुकै अवस्थाको जत्रो भए पनि 15, 16, 17 जस्तो अवस्थाको भए पनि मैले ल्याएर राख्छु। उसलाई कुन एजको छ र मैले के सिप दिन पर्ने हो, पढाउन पर्ने हो कि ऊ सडकमा बेवारिसे भएर नहिँडोस् र ऊ गलत लाइनमा चाहिँ नलागोस् होइन। र एउटा छोरी मान्छेलाई चाहिँ सुधार अभियान जस्तोमा चाहिँ म लागेको छु र यो छोरीहरूलाई चाहिँ मैले केही सिपमूलक यो भएको छोरीहरूलाई पनि मैले पार्लर सिकाएको छु, कम्प्युटर सिकाएको छु, जे होस् उसलाई चाहिँ काम लाग्ने कुराहरू नै। अब एकजना यहाँ ओडामा कुरा गरिरहेको छु, पत्रकारिता सिकाउँदैछु उसलाई मैले, उहाँ म्यामसँग मैले कुरा गरेको छु। अब त्यस्तो केही ट्रेनिङहरू आयो भने, अनि यो के भन्छ नि बच्चा पढाउने के भन्छ त्यसलाई, मोन्टेसरी ट्रेनिङ, त्यो ट्रेनिङ आयो भने पनि यो नानीहरूलाई दिनु।
मन्टेश्वरी।
म चाहिँ कस्तो सोच्छु भने नि, मलाई चाहिँ कुनै कुरा पनि म एउटा गाडी मात्रै चलाउन हिम्मत हार्छु र म कुनै कुरामा पनि हिम्मत हार्दिनँ क्या, जे कुरा आए पनि नआए पनि म सक्छु भनेर जान्छु। यो बच्चालाई चाहिँ मैले त्यस्तै बनाएको छु कि।
अब मान्छेहरूले चाहिँ के हुन्छ नि, छोरा चाहन्छन् होइन, हाम्रो समाजमा हेर्ने हो भने चाहिँ छोरा छोरा भनेर कति छोरीलाई अबोर्सन गरेको पनि हामीले पाउँछौँ होइन।
हजुर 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 हो
तर तपाईँले छोरी पालिरहनु भएको छ, छोरी पाल्नु रिस्क हुन्छ, अलिकति हरेक कुराले अनसेफ हुन्छ छोरी भन्छ, तपाईँलाई के
हजुर हो। मलाई चाहिँ कस्तो भने छोरी मान्छेलाई चाहिँ सबैले हेला गर्ने, हेराइको दृष्टिकोण अति नै खराब छ होइन। अब पेटबाटै मारिन्छ होइन, गर्भ बस्ने बित्तिकै उसलाई चाहिँ छोरा हो कि छोरी हो हेरेर एबर्सन गरिन्छ भनेपछि ओहो हामीले छोरीलाई चाहिँ अगाडि बढाउनु पर्छ है भन्ने चाहिँ मेरो सोच छ होइन।
छोरा हो कि छोरी? आफूले पनि भोग्नुभयो, अघि धेरैले भने जस्तो यस्तो पाल्ने यस्तो गर्ने भन्ने चाहिँ समाजसेवा गर्ने चाहिँ आफूले भोगेको भन्ने चाहिँ धेरैको मानसपटलमा हुन्छ होइन।
हो हो
तपाईँ चाहिँ यस्तो फिल गर्नुभएको थियो अथवा इन्सपिरेसन चाहिँ कसरी आयो त्यही भदैनीलाई देखेरै हो?
मैले त्यस्तो फिल गरेको छैन, मैले त्यस्तो नाइ मैले त्यो भदैनीहरू मैले बच्चादेखि भदैनीहरू पालेँ होइन, उनीहरूलाई स्याहारेँ पढाएँ र त्यो गर्दा गर्दै म माइती नेपालमा पनि काम गरेको, माइती नेपालले पनि मलाई धेरै कुरा गर्यो होइन। त्यो कारणले गर्दाखेरि काम गर्दै जाँदाखेरि धेरै धेरै कुराहरू कि पढेर जानिन्छ अरे कि पढेर जानिन्छ अरे, मलाई धेरै ठाउँमा पढ्दै गयो र आफूले पनि कतिपय ठाउँमा दुखी जिन्दगीहरू बिताएँ, भनेको जस्तो लाउन पाइरहेको थिइनँ, भनेको जस्तो खान पाइरहेको थिइनँ होइन। अनि त्यो कारणले चाहिँ छोरी मान्छेलाई चाहिँ बढी एकदमै मैले प्राथमिकता दिनको कारण चाहिँ त्यो कतिजनाले मलाई सोध्नुहुन्छ छोरा र छोरीमा भेदभाव गर्नुभयो भने प्लिज मैले त्यो भेदभाव गरे होइन, किन भन्दाखेरि एउटै बिल्डिङमा छोरा र छोरी राख्दाखेरि हामीले लङ लास्टिङसम्म सोच्नुपर्छ, सर्ट टाइम सोच्ने होइन। उनीहरूको त मैले त अब सहज र जिम्मेवारी लिन पर्ने हुन्छ, त्यो कारणले गरेर मैले त्यो छोरा र छोरीमा चाहिँ भेदभाव गरेको होइन। यदि मसँग स्रोत साधन कोही त्यस्तो डोनरहरू पाएँ भने मजाले म फेरि छोरा मान्छे पनि राख्न तयारी छु। तर अहिले चाहिँ कस्तो भने अब टोयलेट अलग्गै हुनु पर्यो, सुत्ने रुम अलग्गै हुनु पर्यो, किचनहरू अलग्गै हुनु पर्यो होइन। तर अब मसँग छैन, त्यो कारणले गरेर चाहिँ।
त्यो जस पछिको भविष्यको लागि, अहिले त केही नहोला, बच्चा हुन्जेल त केही नहोला, उमेरसँगै धेरै कुराहरू चेन्जेस आउँछ।
अहिले त बच्चा बुच्ची त मतलब भएन होइन। अब अहिले त त्यही त चेन्जेस आउँदै जान्छ। अब कति 5 महिना अगाडि यो बच्चाहरू यत्रो सानो सानो लाग्थ्यो, सबैजना मलाई भनिरहनुहुन्छ बाफ्रे बच्चाहरू त कति ठुलो भएछ, बच्चाहरू कति ठुलो भएछ भने यो लकडाउन अवधिभरि नै होइन। त्यो कारणले गरेर बच्चाहरूमा धेरै चेन्जहरू आउँछ। पहिले नै आफू चाहिँ समस्या पर्नुभन्दा अगाडि नै सचेत हुनु पर्यो, सचेत भएर चाहिँ बसेको छु। अब कहिलेकाहीँ जाने
यो नानी ल्याएपछि वरिपरिको मान्छेहरू आउने,
उहाँ आन्टी मात्रै आउनुभएको छ, कोही पनि आउनु भएको छैन।
एकजना मात्रै आउनुभयो, अरू कोही आउनु भएन?
कोही पनि आउनु छैन, छैन, कोही पनि आउनु भएको छैन।
ल्याएपछि बरु पर पर भाग्ने।
भाग्ने बरु त्यस्तो त्यस्तो चाहिँ गर्ने, कोही छैन त्यस्तो। र अब एक्लै छु, रात बिरात कति आत्तिन्छु होइन, कोही आयो भने पनि ढोका ढकढक गऱ्यो भने डराउँछु, रातको बिचमा को आयो होला भन्ने। अब सबैजना सुतेको हुन्छ, कसलाई फोन गर्ने होला भनेर एक्लै छटपटाउँछु। बच्चालाई भनौँ भने बच्चा आत्तिएला डराउला भन्छु, तर कसैलाई पनि म सेयरै गर्दिनँ। अनि कति बेलासम्म निन्द्रा लाग्दैन, जहिले पातलो निन्द्रा हुन्छ मलाई, खिसिक्क गर्ने बित्तिकै म थाहा पाउँछु। त्यस्तो तरिकाले चाहिँ। अनि हस्बेन्ड आउनु सुत्ने भनेको चाहिँ हस्बेन्ड आउनु भएपछि चाहिँ उहाँले चाहिँ आइदिएपछि चाहिँ मलाई एउटा गार्जेनको हिसाबले उहाँ हुनुहुन्छ है, र मलाई म जतिसुकै आनन्दले सुते पनि उहाँले चाहिँ हेर्नुहुन्छ भनेर चाहिँ आनन्दले सुत्ने दिन चाहिँ मेरो त्यतिखेर आउँछ। मेरो हस्बेन्डले भन्नुहुन्छ यो कति निदाउँछ, अनि तर म अरू बेलामा निदाएको हुँदिनँ नि त, उहाँ आएको बेलामा मात्रै म त्यसरी चाहिँ निदाइरहेको हुन्छु।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तमा चाहिँ अब देश विदेशबाट धेरैजनाले मलाई माया गरिदिनु भएको छ। सधैँभरि यसरी माया, साथ, सपोर्ट, हौसला दिनुहोला। यहाँको हौसलाहरूले चाहिँ म अझै अगाडि बढेर चाहिँ काम गर्नेछु। यस्तै अनाथ पीडितहरूको क्षेत्रमा चाहिँ काम गरेर यस्ताहरूलाई चाहिँ मैले संरक्षण गर्ने चाहिँ मैले चाहिँ यो मेरो 4 वर्ष पुरा भएर 5 वर्षमा लाग्यो।
कति वर्ष भयो यो मान्छे? पहिले के गर्नुहुन्थ्यो अरू काम? त्यही माइती नेपालबाटै डाइरेक्ट यो आएर गर्नुभयो या बिचमा के?
माइती नेपालपछि मैले जानकी मेडिकल कलेजमा 10 वर्ष काम गरेँ, अनि त्यसपछि चाहिँ म यतातिर चाहिँ आएको।
Okay, thank you so much ma'am.
हस् ल,
यसरी नै हुन्छ नि नानी, अब छोरी भने त सबैले घृणा गर्छन् होइन, पर पर पाल्छन्, आफ्नै कोखबाट जन्मेको छोरीलाई त मान्छेले यसरी अलपत्र पारेर छोड्छन् भने तपाईँले त अरूको कोखलाई आफ्नो काखमा पाल्दै हुनुहुन्छ होइन।
हजुर हजुर हो नि, त्यही त हो नि।
अझ यस्तो धेरै उत्प्रेरणा मिल्दै जाओस्, धेरै धेरै शुभकामना।
हस् हस् ल, Thank you. हस् हस्, धन्यवाद।